प्रमुख राजावादी राप्रपा सहितका राजावादी समूहले आज जेठ 15 गणतन्त्र दिवसका दिन आयोजना गरेको प्रदर्शन कार्यक्रम शान्तिपूर्ण रूपमा सकिएको छ। कार्यक्रम अवधिभर घुसपैठ गर्न खोजेको आरोपमा राप्रपा नेता कार्यकर्ताले 3 जनालाई समातेर प्रहरीको जिम्मा लगाएका छन्। प्रदर्शनको क्रममा घुसपैठ गरेको आरोपमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार 5 जनालाई छाडिएको छ। 2 जनालाई विद्युत प्राधिकरण अगाडि, 1 जना शान्ति बाटिका र 2 जना भोटाइटीबाट नियन्त्रणमा लिएको थियो। 3 जनालाई समितिको तर्फबाट प्रदर्शन गर्ने कार्यकर्ताहरूले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको थियो। बिहिबारको कार्यक्रमबाट एउटा सन्देश गएको भन्दै राजतन्त्र नआउन्जेल यो प्रदर्शन गरिरहने नेता कमल थापाले बताएका छन्। जहाँ जहाँबाट तपाईहरू समूहमा आउनुभयो त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका सबै सहरमा नारा जुलुस लगाउँदै काठमाडौँलाई उठाउँदै जगाउँदै आउनुहोला। उनले कार्यकर्तालाई आह्वान गर्दै भने दिनको 1 बजेसम्ममा माइतीघर मण्डला र बिजुली बजार क्षेत्रमा आउनुहोला। प्रदर्शन सकिएपछि भएको सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि यो कास्टिङ मात्र भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन निरन्तर हुने बताए। राजावादीहरूले आजबाट आन्दोलन थालेका छन् र पहिलो दिनको प्रदर्शनलाई लिङ्गदेनले कास्टिङ मात्र भएको बताएका हुन्। आन्दोलनको यो कास्टिङ मात्र हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहन्छ उनले भनेका छन्। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीले आज काठमाडौँमा आन्दोलन गरेका छन्। आन्दोलनका लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस भ्रिकुटी मण्डप पुगेको थियो। गणतन्त्र दिवस अर्थात् बिहिबार जेठ 15 काठमाडौँको रत्नपार्क क्षेत्रमा राजावादीले शान्तिपूर्ण प्रदर्शन गरे। बिहिबारको प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, सचेतक ज्ञानेन्द्र शाही, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजसंस्था पुनर्स्थापनाका निम्ति गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायत राजावादी सहभागी भए। राजसंस्था पुनर्स्थापनाको माग राख्दै दिउँसो 2 बजेदेखि उनीहरू रत्नपार्कमा उत्रिएका थिए। यस दिन 3500 को हाराहारीमा राजावादी प्रदर्शनमा सहभागी भएको प्रहरी अधिकारीको दावी रहे पनि सो समूहले भने हजारौंको संख्यामा रहेको बताएको छ। गएको चैत 15 गते तीनकुनेमा राजावादीको प्रदर्शन हिंसात्मक बनेको थियो। त्यसक्रममा 2 जनाले ज्यान गुमाएका थिए, केही मानिस घाइते भएका थिए। निजी घर, कार्यालय, सवारी साधनमा आगजनी, तोडफोड गरिएको थियो।